भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सबै भातृ संगठनहरुलाई लिएर कालेबुङ जिल्ला समितिको सभा दलीय कार्यालयमा सम्पन्न गरिएको छ। सभापछि जिल्ला अध्यक्ष सी बी गुरुङले 45 नम्बर समष्टिको अभिभावक संगठनको विघटन गरिएको बताउँदै पार्टीको गतिविधि कायम राख्न पूर्णाङ्क कमिटि गठन नगरुन्जेल 7 सदस्यको सादर्थ समिति गठन गरिएको बताएका छन्।
नमस्कार सबैलाई। विशेष आज 12 तारिक मार्च भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिल्ला कार्यालयमा हाम्रो एउटा आज अफिसियल एउटा अफिस बियररको एउटा मिटिङ थियो। यसमा हामीले प्यारेन्ट बडी, युवा शक्ति अनि नारी शक्ति, विद्यार्थी मोर्चा अनि विभिन्न हाम्रो टाउनका अफिस बेयरहरू सबै लिएर हामी शीर्ष नेतृत्वहरू बसेर एउटा सभा गरिकन एउटा निर्णय लियौँ। विशेष आउने अब हाम्रो पार्टीको कतिवटा प्रोग्रामहरू छ, यो प्रोग्रामहरू कसरी गर्ने, भावी प्रोग्रामहरूको विषय लिएर पनि अलिकति तयार त्यामर पनि गर्नु थियो। यो विषयहरूले पनि हाम्रो अब जो बृहत रूपमा एकदम स्पष्ट रूपमा सबैको सरसल्लाहहरू लिएर हामीले एउटा परामर्श गरेर एउटा रेजोल्युसन पनि अडप्ट गरेको छौँ आउने कसरी फर्दर प्रोग्राम गर्ने। अनि यो सँगसँगै विशेष अहिले हामीले यहाँबाट भन्नुपर्ने कुराहरू चाहिँ छ, मैले भन्नुपर्ने कालिम्पोङमा 13वटा समष्टिमध्ये 45 नम्बर समष्टि जुन चाहिँ हामी 45 नम्बर समष्टि तोदे ताङता जलढका समष्टि, तोदे ताङता जलढका समष्टि छ। अनि यो समष्टिमा अलिकति हामीले फेरबदल गर्नुपर्ने हाम्रो एउटा निचोड निक्ल्यो। हामीले केन्द्रीय कमिटीमा पनि समितिमा पनि यस विषय लिएर हाम्रो सरसल्लाहहरू भइसकेको छ। उहाँहरूको अनुमति अनि हाम्रो कालिम्पोङका विधायक श्री रुदेन सादा लेप्चा उहाँको पनि अब अग्रिम उहाँको सहमति लिएर आजको सभाले हामीले त्यहाँनिर फेरबदल गर्नुपर्ने स्थिति आउँदाखेरि हामीले एउटा चूडान्त निर्णयमा आइपुगेको छौँ। धेरै दिनदेखि अलिकति त्यहाँनिर हाम्रो पार्टीको कतिवटा क्रियाकलापहरू अब भनेको जस्तो र सोचेको अनुरूप हुन सकेको थिएन र केही मतलब टोटल्ली हामी नयाँ प्रकारले भन्न पनि सकिँदैन, तर केही फेरबदल रिसफल चाहिँ गर्नुपर्ने स्थिति हामीले त्यहाँ पाउँदाखेरि हामी अहिले रहेको वर्तमानमा रहेको जुन चाहिँ हाम्रो 45 नम्बर समष्टिको जुन चाहिँ हाम्रो पदाधिकारी जो कुर्सीमा बस्नु भएको छ उहाँहरूलाई समष्टि लेभल प्यारेन्ट बडीलाई मात्रै हामी डिजल्भ गर्दैछौँ। र जो हाम्रो पहिलाबाटै त्यहाँनिर जो समष्टिको प्रेसिडेन्ट श्री मिङमार लामा हुनुहुन्थ्यो, हामी मिङमार लामालाई चाहिँ हामी कालिम्पोङ जिल्ला समितिको अनि सब डिभिजन गोरुबथान सब डिभिजन कमिटीको परामर्श र सरसल्लाह अनुसार उहाँलाई चाहिँ हामी केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिमा हामीले यहाँबाट एउटा सिफारिस गरेर उहाँलाई पठाउने अनि महासचिव श्री अरुण गुरुङलाई हामी अरुण गुरुङलाई चाहिँ कालिम्पोङ जिल्ला समितिमा हामी उहाँलाई चाहिँ उपाध्यक्षको पदमा चाहिँ बढोत्तरी गरेर उहाँहरूलाई बढोत्तरी गरेर चाहिँ हामीले उहाँहरूलाई ल्याएर अनि त्यो समष्टिलाई हेर्नको निम्ति हामीले 7 सदस्यीय एउटा कोअर्डिनेसन कमिटी पनि हामीले तयारी गरेको छौँ। ती 7जनाको हामी तपाईँहरूलाई नाम पढेर पनि सुनाउँछौँ। नम्बरमा हुनुहुन्छ श्री लाक्पा नाम्गे भोटिया, जसलाई लामा लामा पनि भनिन्छ, उहाँ तोदेको बासिन्दा हुनुहुन्छ। अनि दोस्रो नम्बरमा हुनुहुन्छ श्री अनुप गुरुङ, गैरीबास निवासी। अनि तेस्रो नम्बरमा हुनुहुन्छ श्री फ्रान्सिस राई, परेङटार। अनि चौथो नम्बरमा हुनुहुन्छ श्री सन्तोष गुरुङ, रोङ्गो। अनि 5 नम्बरमा हुनुहुन्छ सन्तोष रणपहेली, जलढकाबाट हुनुहुन्छ। अनि 6 नम्बरमा हुनुहुन्छ श्रीमती सविता थापा, परेङबाट हुनुहुन्छ। अनि 7 नम्बरमा हुनुहुन्छ श्री राजेश गुरुङ, परेङबाट। यो 7 सदस्यीय टोलीलाई चाहिँ एउटा कोअर्डिनेसन संयोजकहरूको एउटा टिम बनाएको छ। उनीहरूलाई आजदेखि नै 3 महिनाको एउटा मियाद दिएको छ। 3 महिनामा त्यो 45 नम्बर समष्टिलाई कसरी प्रकारले हुन्छ हाम्रो सङ्गठनलाई विस्तार गर्नुको निम्ति र समष्टि कमिटी बनाउनुको निम्ति 3 महिनाको मियाद दिएको छ। र आज उपरान्त 45 नम्बर समष्टि र कालिम्पोङ जिल्ला समिति र सब डिभिजन गोरुबथान कमिटी र सेन्ट्रल कमिटीलाई हामी यहाँ अनि पब्लिकलाई पनि हामी यो सूचना दिन चाहन्छौँ। र यति नै हो विशेष गरेर सूचना।